नमस्कार सबैजनालाई। म चाहिँ अहिले छिम्केश्वरी मन्दिरमा छु। म चाहिँ उहाँहरूसँग केही कुराहरू, मन्दिरको विषयमा केही कुराहरू सोध्न चाहन्छु पुजारी बाजेहरूसँग। नमस्कार बुवा।
नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो पदम गुरुङ हो।
हजुरको? धनराज गुरुङ। उहाँ चाहिँ पदमराज गुरुङ हुनुहुन्छ। हजुरको घर यहीँ हो?
मेरो यही लाप्दी हो।
ए, लाप्दी, छिम्केश्वरी लाप्दी। कति नम्बर वार्ड पर्छ यो?
5 नम्बर वडा।
5 नम्बर।
आमुखैरेनी गाउँपालिका।
अनि मैले चाहिँ हजुरलाई के सोध्न लागेको भन्दाखेरि यो जुन हाम्रो छिम्केश्वरी मन्दिर हुनुहुन्छ, देवी माता हुनुहुन्छ, छिम्केश्वरी माता हुनुहुन्छ, अनि यहाँ पुजारी चाहिँ पुर्खेदेखि नै हजुरहरूले नै गर्नुभएको?
होइन, पहिला त आमुखैरेनीको कडेल बाहुन हो।
ए, पहिला पहिला चाहिँ कडेल बाहुनहरू हुनुहुन्थ्यो।
हजुर, कडेल बाहुन थियो। त्यो कडेल बाहुनले छोडेपछि हामीले 66 सालबाट गरे पुजारी।
2006 सालदेखि?
हजुर, 66 सालबाट।
ए, 2066 सालदेखि हजुरहरूले गर्नुभयो।
हजुर।
2066 साल भनेपछि हजुरले नै सुरुवात गर्नुभएको?
हजुर।
कि हजुरको बाजे बुवा?
थिएन, हामीले मात्रै।
ए, हजुरले नै सुरुवात गर्नुभएको यहाँ?
हजुर, ठानो।
ए, बुढी माईको छिम्केश्वरी माता त होइन, बुढी माईको?
होइन, बुढी माईको। पहिला लगेको थियो, लगेर फेरि त्यो गाडी चलिन भनेर फेरि फर्काएर ल्याएको थियो। ल्याएर यहाँ राखेको थियो, फेरि फेरि लग्यो। अहिले 17-18 वर्ष भयो।
ए, 17-18 वर्ष भयो। त्यही त नि, म सानो हुँदा मेरो आमाले भन्नुहुन्थ्यो।
बुढी माई थान लग्यो।
अनि छिम्केश्वरी मातालाई त लग्यो अरे, अनि त्यसरी नै गाडी बिग्रियो अथवा के के भयो, लान सकेन, फेरि फिर्ता ल्याएर राखिदिने।
फिर्ता राखेर फेरि पनि पछि आएर लग्यो।
फेरि लग्यो, अहिले छैन। त्यही त नि, मैले अहिले हेरेको पूजा गएँ होइन, त्यहाँ बुढी देवता चाहिँ छैन, एउटा ढुङ्गा मात्रै रहेछ। त्यही ढुङ्गा बुढी देवता।
पहिला त
कतिवटा दिदी बहिनी?
यो सात बहिनी हो।
ए, सात बहिनी, के के होला?
यहाँको जेठी हो नि।
छिम्केश्वरी माई चाहिँ जेठी।
जेठी हो।
अरू कुन कुन हुनुहुन्छ?
अब मनकोना भयो, अब इच्छा कामना।
इच्छा कामना।
यो त्रिवेणी।
त्रिवेणी।
कान्छी।
हजुर।
सबभन्दा कान्छी त्रिवेणी। माइली त मनकुना हो कि?
मनकुना होला माइली।
अरू कुन कुन माताहरू?
बगेश्वरी नै हो।
बक्केश्वरी, त्यसपछि गोर्खा कालिका।
गोर्खा कालिका। एउटा कता रे घुमाने तल नि होइन?
होला, कन्या देवी।
कन्या देवी।
हजुर।
हजुर, ए, सात दिदी बहिनी, सबभन्दा जेठी छिम्केश्वरी माई। मनकामनालाई चाहिँ पीठ फर्काएर होइन, यो पीठ फर्काएर चाहिँ बस्नु भयो। यो चाहिँ किन फर्काएर बसेको भन्ने कुरो थाहा नभएर सोध्न थिएँ।
राँगासँग खाइदिएर राँगाहरू खाने, कुखुरा खाने भएर, यो त कुखुरा खाँदैन, यो त बोका र परेवा मात्रै खाने भएर, अब तेरो मुख हेर्दैन त जे पनि खाने भयो, म त भन्दा यता फर्केँ।
ए, मनकामना माता चाहिँ राँगो पनि खाने, बोका पनि खाने, सबै खाने भएर उहाँ चाहिँ तेरो मुख हेर्दिनँ अब म मनकामना मातालाई चाहिँ, छिम्केश्वरी मातालाई चाहिँ कन्ध फर्काएर बस्नुभयो।
भनेर
रिसाएर बस्नुभयो।
रिसाएर।
उहाँ माताले चाहिँ परेवा र बोका मात्रै
बोका र परेवा मात्रै, कुखुरा परेवा हाँसहरू चाहिँ चल्दैन।
ए, अनि दिनमा तपाईँको यहाँ भक्तजनहरू मातालाई दर्शन गर्न कतिजना जति
अब शनिबार र पञ्चक पूर्णिमा त अलिक बढी नै आउँछ।
हजुर।
र अब फागु पूर्णिमा र नयाँ वर्षमा बढी आउँछ।
लगभग कति हुन्छ भक्तजनहरू?
भक्तजनहरू कहिले कहिले त चार पाँचवटा गाडीसम्म आउँछ।
चार पाँचवटा गाडी छ भनेपछि लगभग लगभग 200-300 जना हुन्छ।
200-300सम्म आउँछ।
ए, अरू बेला लगभग जस्तै आज, हिजो, भोलि, अस्ति जस्तो?
कहिले एउटा, कहिले दुईटा, कहिले कहिले जिरो पनि हुन्छ।
ए, कहिले काहीँ चाहिँ एकजना नै हुँदैन, कहिले काहीँ चाहिँ एकजना हुँदैन।
एकजना नै हजुर, कोही बेला
कहिले काहीँ चार पाँचजना, नौ 10 जना आइरहन्छन्, होइन?
एउटा गाडीसम्म आइरहन्छ।
हजुर, गाउँपालिकाले हजुरहरूलाई यहाँ केही दिनुहुन्छ कि हजुरहरूलाई?
केही पनि दिँदैन।
कि भक्तजनहरू आएर
यो भक्तजनको चाहिँ भेटी एउटा पाइन्छ।
हजुर, हजुर।
र यो दान पेटिका चाहिँ यो अब यो चाहिँ समितिकै हुन्छ।
ए, त्यो दान पेटिका चाहिँ समितिलाई नै हो, यहीँ छिम्केश्वरी समितिलाई जाने।
समितिको, हामीलाई हुँदैन।
तपाईँहरूलाई चाहिँ केही पनि हुँदैन?
हुँदैन।
तपाईँहरूलाई हुने भनेको हामी भक्तजनहरू आएर दर्शन गरेको दिए मात्रै त्यति अरू केही छैन?
भक्तजन आएर केही भेटी चढायो भने त्यो पाइयो। छैन, छैन, गाउँपालिकाले केही पनि
ए, कहीँबाट केही आम्दानी छैन तपाईँलाई?
छैन, छैन।
भनेपछि तपाईँहरू त साह्रै दुःख नै रहेछ यहाँ त।
4 बजीसम्म
ल हेर्नुहोस् त, उहाँहरूको भनेको हामी जस्तो भक्तजनहरू आएर दिए हुने हो, नदिए केही पनि हुने।
पट्टापट्टि
नदिए हुँदैन।
त्यहाँ हेर्नुहोस् त, दान पेटिका छ होइन, दान पेटिका पनि जति पनि त्यहाँ दान गर्ने भक्तजन दान गर्नुहुन्छ, त्यो पनि सबै समितिले लाने रहेछ होइन।
सङ्कलन हुन्छ, त्यो समितिले हो।
उहाँलाई चाहिँ अब हामीले भक्तजनले जति दियो दियो, उहाँलाई चाहिँ अरू केही पनि छैन।
त्यति हो, छैन।
उहाँ चाहिँ अलिकति पीडित नै हुनुहुँदो रहेछ।
पीडित नै हो।
त्यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब केही अनुदानहरू व्यवस्था गरिदिए हुन्थ्यो गाउँपालिकाले भन्ने मेरो विचार पनि लाग्छ। अहिलेसम्म अनुदान पनि पाइँदैन।
हजुर।
समितिले कुरा पनि राखेको थिएन। अब खोइ समितिले पनि खोइ कुरा राखेको छैन के अरे। ठिक छ।
उहाँको भनाइ चाहिँ अब गाउँपालिकाले अनुदानहरू केही मासिक रूपले केही छुट्याइदिए हुन्थ्यो, राम्रो हुन्थ्यो।
छुट्याइदिए त राम्रो।
दान पेटिकाबाट नि समितिबाट होइन केही छुट्याइदिएको भए हामीलाई केही राहत हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ धारणा छ है।
हजुर।
जस्तै अब तपाईँको यहाँ नित्य पूजाहरू हुन्छ होइन, त्यो नित्य पूजा गर्नको लागि चाहिँ त्यो कसले चाहिँ सामानहरू किनेर ल्याउनुहुन्छ?
हजुर। अब
समितिले दिने हो कि गाउँपालिका दिने हो कि वडाले दिने हो कि हजुरले आफ्नै खोल्टीबाट?
अहिलेसम्म कसैले दिएको छैन। त्यही भक्तजनले ल्याएकोले पुग्यो त पुग्यो, नपुगेर नेति पूजा गर्नको लागि त आफ्नै व्यक्तिगत तेल किनेर ल्याउनु।
हजुर।
हो।
ए, भनेपछि अब भक्तजनले ल्याएदेखि ल्याइहाल्यो, नभए आफ्नै खोल्टीबाट आफ्नै व्यक्तिगतबाट उहाँले गर्नुहुन्छ है।
व्यक्तिगत पैसाले त्यही भेटीबाट पनि आफूले किनेर ल्याएर मैले पूजा गर्नु पर्यो।
यस्तो विडम्बना छ उहाँको।
हजुर।
अब यति ठुलो देवता होइन, छिम्केश्वरी माता भन्ने यति अल्को डाँडामा आएर तनहुँ जिल्लाको सबभन्दा अल्को डाँडा छिम्केश्वरी माता, सबभन्दा सात दिदी बहिनी मध्येमा सबभन्दा जेठी दिदी हुनुहुन्छ छिम्केश्वरी माता। तर उहाँ पुजारीहरूको विडम्बनालाई हेर्नु यति दुःख छ होइन। त्यो यो चाहिँ म के भन्न चाहन्छु, गाउँपालिकादेखि लिएर यहाँको समितिदेखि लिएर हरेक ठाउँमा चाहिँ के भन्न चाहन्छु, उहाँहरूलाई नि अलिकति हेर्नु पर्यो हजुरहरूले होइन।
दुःखै छ।
उहाँहरूको अलिकति दुःख पीडित हुनुहुन्छ उहाँ पनि। उहाँहरूको अब भक्तजनले ल्याएको जति हुन्छ हुन्छ, उहाँहरूले भयो भने भयो, नभए उहाँहरू चाहिँ दिनभरि बिहानदेखि बेलुकासम्म मन्दिरको पूजा गरेर बस्नुहुन्छ, सरसफाइ गर्नुहुन्छ सबैजना।
त्यही हो। 4 बजीसम्म त
हजुरले चाहिँ एकचोटि यो विषयमा चाहिँ विचार गरिदिनु पर्यो। जस्तै यो मन्दिर हामी पहिला आउँदाखेरि यो मन्दिर यहाँ यस्तो मन्दिर थिएन होइन, यस्तो पेटीहरू रेलिङहरू थिएन, सबै यता पनि रेलिङ बनाएको छ, यता सपोर्ट हालेको छ, यता पनि रेलिङ बनाएको छ। यो चाहिँ अब कहिलेदेखि कसले र कहिले बनाएको होला?
यो गाउँपालिका बनेपछि बनाएको। यहाँदेखि यो प्रदेशको हो। यो चाहिँ गाउँपालिका बनेपछि यो गिरिबहादुरको पालादेखि नै सुरु गरेर अहिले शुक्रको पालामा यो सम्पन्न गर्यो।
ए, हाम्रो गाउँपालिका अध्यक्ष गिरिबहादुर थापाजी सुरु गर्नुभएको रहेछ।
हजुर, पालाबाट सुरु गरेर हजुर।
अनि हाम्रो अहिले शुक्र चुमनज्यूको पालामा चाहिँ यो सम्पन्न गर्नुभएको त्यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि अब जस्तै यो आँबुखैरेनी गाउँपालिकाभित्रमा यो छिम्केश्वरी पनि पर्छ होइन।
सम्पन्न गर्यो।
जस्तै आँबुखैरेनीमा हरेक अकला मन्दिरदेखि लिएर तल बजारमा धेरै ठुल्ठुला मन्दिरहरू हुन्छ, धेरै विकास भइरहेको बजारमा मात्रै विकास नभएर यो हाम्रो भनेको सबभन्दा ठुलो देवी देवता, सबभन्दा ठुलो माता छिम्केश्वरी माता हो। यसलाई नि एकदम विकास गर्न पर्यो होइन। विकासमा मात्रै नभएर आर्थिक रूपमा नि विकास गर्न पर्यो। यो अब आँबुखैरेनी गाउँपालिका मात्रै नभइकन तनहुँ जिल्लाको सबभन्दा राम्रो प्रख्यात टुरिज्म एरिया बनाउनु पर्यो, मन्दिर बनाउनु पर्यो। त्यसको लागि अब कसलाई भन्ने हो, कसलाई भन्ने हो होइन, समितिलाई भन्ने हो कि स्थानीय निकायलाई भन्ने हो कि, त्यो चाहिँ सबैजनाले मिलेर यसो सुझाव हेरिदिनु पर्यो। भेटेर कुरा गर्नु मन लागेको थियो, आज कुरा गर्न पाएँ, धेरै नै खुसी लाग्यो। अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ।
हुन्छ, हुन्छ सर।
हस् त, धन्यवाद।
नमस्ते, ल।